डाइनामिक लिडर महेन्द्र तामाङज्यूलाई उपसभापतिको आसन ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। युवाहरूको ढुकढुकी अर्का प्रत्याशी उपसभापति आदरणीय दाजु राजकुमार थोप्लाज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। लामो समयदेखि महिलाहरूको क्षेत्रमा क्रियाशील काम गरिरहेका सामाजिक अभियन्ता र 14 महाधिवेशन धरान नगरका प्रत्याशी सचिव आदरणीय दिदी रुक्मणी गौतम कोपिलालाई अतिथि आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी यातायात मजदुर क्षेत्रबाट लामो समयसम्म उहाँले आफ्नो समय दिइरहनुभएका मजदुर सेक्टरलाई समय समयमा दुःख सुखमा साथ दिने आदरणीय व्यक्तित्व सचिवको उम्मेदवार सुमन श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी यसको 74 जनप्रतिनिधि उपविजेता महिलाहरूको क्षेत्रमा लामो समयमा काम गरिरहेका आदरणीय दिदी कमल लोचन कार्कीलाई सहसचिवको अतिथिको आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी लामो समयदेखि सामाजिक क्षेत्रमा अभियन्ता सबैको मनमुटुमा बस्न व्यक्तित्व आदरणीय दाजु गोपाल कार्कीज्यूलाई सहसचिवको अतिथिको आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल तथा प्रजातान्त्रिक विचार समाज सुनसरीका अध्यक्ष जीवन कुमार राईज्यूलाई पनि अतिथिका आसन गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी जिल्लाका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई यथास्थानमा आसन गर्न दिनमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी क्षेत्र नगर सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई यथास्थानमा आसन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। धरानमा भएका 20 नम्बर वार्डका किराँती सदस्य तथा वडा सभापति र पदाधिकारी सदस्यहरूलाई पनि यथास्थानमा आसन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। केन्द्रीय सचिव आदरणीय दिदी लक्ष्मी खतिवडाज्यूलाई अतिथिका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु।
मैले भन्ने गर्थेँ उहाँहरूलाई सहानुभूति दिँदै हामी अन्तगत त किसोर राई र म हामी एक भएर नै लड्छौँ। म त्यतिखेर पनि भनेको थिएँ, यहाँ कतिजना बुथ सभापतिहरूले र कति क्रियाशील सदस्यहरूज्यूहरूले शुभचिन्तकहरूले म हाम्रो किसोर राई र अजय राईको विषयमा चिन्ता भन्दा पनि सङ्गठनको विषयमा चिन्ता गर्ने तमाम काङ्ग्रेसीहरूलाई यो लागेको थियो। त्यो भएको कारणले आज अजय राईको टिम र अजय राईको विचार र सोच सम्पूर्ण किसोर राईलाई समर्थन गरेको छ।
महत्त्वपूर्ण यो आजको कार्यक्रममा सहभागी भएर तपाईँहरू जो जो उपस्थित हुनुभएको छ, तपाईँहरू सबै सबै जसका कारणले आज काङ्ग्रेसले उपनिर्वाचनकै माध्यमबाट भए पनि धरानमा चार तारे झन्डा फहराउन सकेको छ, ती सबै काङ्ग्रेसहरूलाई म एकमुष्ट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। किसोरजीको समूहका लागि, हामी सबै काङ्ग्रेसजनका लागि यो लक्षणको ठाउँ बनोस्। किसोरजी सहित किसोर राईज्यूको प्यानल सबै साथीहरूलाई विजयको निमित्त म मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र मेरो साथ, सहयोग, समर्थन र सक्रिय सहभागिता रहनेछ हरेक मोर्चामा भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा कुरा। दुई नम्बर कुरा, अजयजी मेरो अनन्य मित्र उहाँ बोलेर गइसक्नु भएको छ। उहाँको उपस्थितिले धेरै कुरा आकलन भइसकेको छ। मदन दाईको नाम भर्खर वाचन गरेको सुनेको थिएँ, देखेको छैन मैले मदन दाईलाई कता हुनुहुन्छ। सुरेशमान दाई हुनुहुन्छ मेरै आडमा। काङ्ग्रेसका लागि, काङ्ग्रेस जोगाउने कुरामा, काङ्ग्रेस एक बनाउने कुरामा यदि तपाईँ गुटबन्दी गर्दै हुनुहुन्छ र तपाईँको गुटबन्दीमा सबै काङ्ग्रेस अटाएका छैनन् भने गर्छ, तपाईँले पनि सहनुपर्छ। तपाईँको गुटबन्दी जायज, अर्कोको नाजायज भन्ने अधिकार तपाईँलाई छैन। म धेरै कसैलाई केही भन्न चाहन्न। भोलि हामी विपक्षीसँग चुनाव लड्नुपर्छ, विपक्षीसँग हामीले काङ्ग्रेस एक भएर मोर्चाबन्दी गरेर लड्नुपर्छ। विपक्षीसँग लड्दै गर्दा पार्टीमा सँगै उभिएको साथीलाई देख्दा कालो मुख बनाउने गरेर कसैका प्रति पनि वैरभाव नराखिदिनु होला, कसैलाई पनि लक्षित गरेर नधम्क्याउनु होला, नथर्काउनु होला। काङ्ग्रेस कसैका तिग्रा देखेर डराउँदैन, पाखुरा देखेर डराउँदैन। असली काङ्ग्रेस धरानमा जुर्मुराएकै कारण तिलक राईले चुनाव जितेको हो। प्रिय तिलक राईजी, प्रिय मित्र, तपाईँ पनि नबिर्सनु होला। भोलिको यात्रा हामीले सँगै तय गर्छौँ। म यति नै भन्न चाहन्छु। सबै साथीहरूलाई शुभकामना। फेरि पनि तपाईँहरूको यो गरिमामय उपस्थितिका निम्ति अनेकानेक धन्यवाद। कैयौँ कष्ट सहेर, कैयौँ लडाइँ लडेर तपाईँहरू यो हलमा छिर्नु भएको छ, मलाई थाहा छ। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
लगायत क्षेत्रीय सभापति सुरेश नारायण देवकोटाज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
विश्वकर्माको हात
यो पनि यो दाजुले लागि
सुरेश दाइले यो लगाइदिनु, सुरेश दाइलाई
दाजु गलामा दाजु
मान्छे
र त्यसै गरी माननीय मिना सुब्बाज्यूलाई पनि हार्दिक, मिना सुब्बाज्यूलाई पनि म उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै, डाक्टर गोविन्द सुब्बाज्यूलाई पनि उहाँलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै, त्यसै गरी आदरणीय दाजु दिलीप राईजीलाई पनि उहाँलाई सम्मान गरिदिन हार्दिक, त्यसै गरी पुष्प काफ्लेज्यूलाई सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु।
आज थाहा छ गोपाललाई 12औं महाधिवेशनमा सचिव हुन्न भन्ने भयो होइन? अब 14 महाधिवेशनमा सचिव हुनैपर्छ।
त्यसै गरी महिला नेतृत्व दिदी प्रधानज्यूलाई पनि उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु।
कहाँ पर?
जय नेपाल। म किसोर राई। मलाई सबैले चिन्नुहुन्छ भन्ने मैले लाख करोड विश्वास गरेको छु र म मेरो विगत पनि चिन्नुहुन्छ भन्ने पनि मैले लाखौँ करोडौँ विश्वास लिएको छु। म कहाँबाट आएको मान्छे र अहिले यहाँसम्म यहाँले पुर्याउनु भएको गुण, सहयोग, तपाईँहरूको प्रेरणाको म यति ऋणी छु कि म इतिहास बनाउनका लागि होइन, तर यस्तो काम गरौँ जुन धरानको लागि इतिहास बन्न सकोस्। र मैले एकपल्ट मैले यहाँलाई सभापतिका लागि अनुरोध गरेँ। म एकपल्ट सभापतिको लागि मैले यहाँलाई अनुरोध गरेँ। अब आउने दिनमा म सभापतिमा, म स्थानीय तहमा म अरू योग्य सबल सक्षम नेतृत्वलाई म सहयोग गर्न चाहन्छु। मेरो सपना दुईटा थियो। एउटा फुटबलको, मलाई स्मरण छ 2039 सालमा महेन्द्र गोल्ड कप भन्ने विराटनगरमा हुन्थ्यो। म गाडीमा पनि यसो चाहिँ छिरेर गोजीमा एक रुपियाँ पैसा थिएन, तर यस्तो इच्छा थियो, त्यो गोल्ड कप हेर्ने इच्छा थियो मलाई। महेन्द्र पुलिस टिम र भुटानको म्याच थियो त्यो। अनि म यहाँबाट एक रुपियाँ थिएन मसँग, एक कन्ची त्यतिखेर हाम्रो 5 पैसा 10 पैसा चल्थ्यो नि त, त्यो 5 पैसा पनि थिएन मसँग, तर मेरो हिम्मत चाहिँ थियो मसँग। म पैसा बिना गएँ, गाडीमा पनि खतरा खुत्रो मिलाएँ, कन्ट्र्याक्टरसँग त्यो खलासीसँग मिलाएर गएँ। विशाल मान्छे छन् त्यहाँ, टिकट काट्नुपर्ने, तर मसँग पैसा थिएन। प्रयास गरेँ म छिर्नको लागि, तर म त्यहाँ छिर्न सकिनँ। तर मलाई हेर्नु थियो। मैले अहिले पनि तपाईँहरू याद गर्नुहोस्, त्यो रङ्गशालाको उत्तरपट्टि ठुलो रुख छ, ठुलो रुख छ। त्यो रुखमा चढेर मैले पुरै खेल हेरेँ मैले। र त्यो खेल हेरिरहँदाखेरि एक दिन म पनि धरानमा अन्तर्राष्ट्रिय यो महेन्द्र पुलिस टिमलाई बोलाएर फुटबल खेल खेलाउँछु भने, र मैले 22 वर्ष अहिले खेलाइदिएको छु। र मेरो अर्को सपना यो धरानलाई स्विजरल्यान्ड चाहिँ भन्दिनँ म, तर मिनी हङकङ चाहिँ बनाउँछु कि भन्ने सपना छ। तर त्यो सपना एउटा किशोरको मात्र त्यो सम्भव छैन, सिङ्गो काङ्ग्रेसको छ। यो काङ्ग्रेसलाई जोसुकै भोलि अब आउने स्थानीय निकायमा त्यसको उम्मेदवारी हुँदाखेरि किशोरले झोला बोकेर 100% जिताउँछ, जिताउन सकेन भने त्यही दिन आफ्नो पदबाट राजीनामा दिन्छ भन्ने पनि घोषणा गर्न चाहन्छु। यति भन्दै यो ऐतिहासिक र अमूल्य तपाईहरूको समय र यो राजनीतिमा आमूल परिवर्तनका लागि, सबैको सम्मानको लागि, यहाँ हामी बस्ने नेताको लागि मात्र यो पार्टी होइन। जहिले पनि अधिवेशन भइरहँदाखेरि हामी नेतृत्व आइरहेको छौँ, तर कार्यकर्ता जहाँको ती छ। जहिले पनि तपाईँको आम चुनाव हुन्छ, तर जनता जहाँको ती छ। अब त्यस्तो दिन हुनु हुँदैन। त्यसको लागि पनि मेरो उम्मेदवारी र मेरो टिमको उम्मेदवारीका लागि सबैलाई नमन गर्दै हामीलाई हजुरको अमूल्य मत प्रदान गरेर एक कार्यकाल हजुरको पार्टीको र धरानवासीको सेवा गर्ने मौका दिनुहुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाली कांग्रेस।
धन्यवाद आदरणीय नेपाली कांग्रेस 14 महाधिवेशनका उम्मेदवार आदरणीय दाजु नगर सभापति उम्मेदवार किसोर राईज्यूलाई।
आज उम्मेदवारी घोषणा हुँदै गर्दा 14औं अधिवेशन सम्पन्न हुँदै गर्दा हाम्रो टिम अथवा नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार आदरणीय दाई किसोर राईज्यूको टिमलाई यहाँहरूले आफ्नो अमूल्य मत दिएर अत्यधिक बहुमतले विजय गराइदिनु हुन पनि म यहाँहरूलाई हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु। र मेरो नाम राजकुमार थोप्रा र यो आउने 9 गते, यही असोज 9 गतेको 14औं अधिवेशनमा हाम्रो टिमलाई विजय गराइदिनु हुन पनि म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सभापतिका उम्मेदवार आदरणीय दाजु महेन्द्र तामाङज्यूलाई म हार्दिक गर्न चाहन्छु।
यो नेपाली कांग्रेसको अधिवेशन भनेको हाम्रो आन्तरिक अधिवेशन हो। यो कुनै लडाइँ होइन, यो प्रतिस्पर्धा हो। यसमा हार कसैको हुँदैन, सबैको जित हुन्छ। यहाँ हार र जितको कुरा छैन, यहाँ नेतृत्व कसको स्थापित भन्ने कुरा हो। किसोर राईको प्यानललाई जिताउनका लागि हामीले अन्तर पार्टीले पनि भनेको होला, काङ्ग्रेसले बीपीको सिद्धान्त बिर्सियो हो। किसोर राईको प्यानलले बीपीको विचारलाई स्थापित गर्न खोजिरहेको छ। बीपीको विचार म एकै शब्दमा भन्ने गर्थेँ, बीपीको विचार भनेको लोकतन्त्र यानि कि प्रजातन्त्र। लोकतन्त्र र प्रजातन्त्रभित्र सबै कुरा, समावेशिताको कुरा, समानताको कुरा, समाजवादको कुरा, राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, सबै कुरा यहाँभित्र छिरेको छ। त्यस कारणले गर्दा यो टिमले बीपीको विचारलाई स्थापित गर्न खोजिएको छ। यो मानेमा नेपाली कांग्रेसको वर्तमान कार्य समितिको यो उम्मेदवारी घोषणासम्म जुन अहिले हामी आएका छौँ, यो उम्मेदवारले जिताउनु पर्छ भन्ने मेरो कुरा हो। आदरणीय दाई तिलक दाई वर्तमान नगर सभापति, म बार बार भन्ने गर्छु, मेरो नगर सभापति, हाम्रो नगर सभापति, मेरो मेयर, हाम्रो मेयर अहिले बिरामी हुनुहुँदो रहेछ। हिजो मैले समाचार पढेँ, उहाँको परिवारलाई पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना म व्यक्त गर्न चाहन्छु।
र नेतृत्व तहमा हुनुपर्छ भनेर किसोर राई दाईको टिमबाट सचिवको उम्मेदवारी दिएको छु भन्दै सम्पूर्णलाई अमूल्य मत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
14मा आफ्नो घोषणा गरिदिनु म सुमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
नेपाली कांग्रेस पार्टी गुट उपगुटको मलाई कुरा याद आउँदैन। लागि सङ्गठन विस्तार गर्नुको लागि म एकबद्ध भएर सम्पूर्ण साथीभाइहरूसँग मिलेर म अगाडि बढ्न चाहन्छु र नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउन चाहन्छु।
उम्मेद्वार सचिव आदरणीय दिदी रुक्मिणा गौतमज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
21औं शताब्दीमा आइपुग्दा पनि महिलाहरू सभा र सम्मेलनका शोभा मात्रै भइरहेका छन्। त्यसैले 14औं महाधिवेशनको सङ्घारमा आइरहँदा महिलाहरूलाई पनि राज्यले दिएको, संविधानले दिएको नियमको प्रत्याभूति गर्न पाउनुपर्छ भनेर धरान नगरको एउटा ऐतिहासिक उम्मेदवारी नेपाली कांग्रेसको सचिव पदमा म महिला रुक्मिणा गौतम कोपिलाले उम्मेदवारी दिएको छु। सम्पूर्णलाई अमूल्य मत दिएर विजय गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै मेरो सम्पूर्ण टिम किसोर राई दाईको टिमलाई यो नगरको उत्कृष्ट नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु।
यसमा म भन्नै पर्छ, आज निरन्तर रूपमा लागिरहे। म 13औं महाधिवेशनमा पनि तपाईँहरूले नै मलाई सबभन्दा बेसी मत दिएर मलाई विजय गराउनु भएको थियो। तर म मेरो प्यानल, मेरो किसोर दाईको प्यानल नै हारेको हुनाले मैले त्यो भोट गन्दा पनि मैले त्यहाँबाट छोडेर हिँडेको थिएँ। मैले त्यो कारणले गर्दा मलाई आज मेरो किसोर दाईहरूको टिमले मलाई सहसचिवको उम्मेदवार मलाई घोषणा गरिदिनु भयो र म त्यो सहसचिवको पदमा म बस्न पनि तयार भएँ। मैले तपाईँहरूसँग विनम्र अनुरोध गर्छु, मेरो टिम किसोर राई लगायत मेरो टिमलाई विजय गराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूसँग म धेरै आशा पनि लिएको छु।
सहसचिवको घोषणा गरिदिनु हुन अर्का प्रत्याशी उम्मेद्वार आदरणीय दिदी कमला रुचालज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
र म मेरो पार्टीमा रहेर र मेरो टिममा रहेर मैले गर्नुपर्ने सचिवको भूमिका र मैले गर्नुपर्ने यहाँ धरानमा बस्ने दाजुभाइ दिदीबहिनीदेखि लगायत मेरो दलित समुदायलाई मैले गर्नुपर्ने सहयोग र साथको लागि म अपेक्षा गर्दै यस चुनावी लहरमा म हजुरहरूको साथ र सहयोगको लागि भोट माग्दै पनि बिदा हुन्छु। धन्यवाद, धन्यवाद।